यति मिठो अङ्ग्रेजी बोल्छन् रविले रूपन्देहीमा उम्मेद्वार बनाउन लागेका रास्वपा नेता डाक्टर लेखजंग थापा। दर्शकवृन्द, राष्ट्रिय स्वतन्त्र पार्टीले रूपन्देही 3 को उपनिर्वाचनलाई लक्षित गर्दै उम्मेद्वारहरूको आह्वान गरेको थियो, जसमा 9 जना व्यक्तिहरूले उम्मेद्वार बन्ने चाहनासहित उम्मेदवारी दिएका थिए। ती व्यक्तिमध्येका एक चर्चित व्यक्ति हुन् डाक्टर लेखजंग थापा। पेसाले डाक्टर समेत रहेका लेखजंग थापा नेपालमा कमै मात्रामा रहेका मस्तिष्क रोग विशेषज्ञहरूमध्ये एक हुन्, जसलाई न्युरोलोजिस्ट पनि भनिन्छ। महाराजगञ्जमा रहेको नेसनल न्युरो सेन्टरका वरिष्ठ न्युरोलोजिस्ट समेत रहेका डाक्टर लेखजंग थापा पेसामा अब्बल त छँदैछन्, त्यसैमाथि जनतासँग घोलमिल हुन सक्ने एक असल व्यक्ति पनि हुन्। आज हामी यस भिडियोमा उनको राजनीतिक अनुभव र उनका केही अङ्ग्रेजी सम्बोधन सुन्नेछौँ। भिडियो एकदमै उत्कृष्ट रहेकाले अन्त्यसम्म हेरिदिनुहोला।
One of very interesting yet very challenging topic, which is thrombolytic therapy in context to Nepal by itself. Many of us, when we think about stroke treatment, the first thing that we remember is, like we understand is thrombolysis. That's what we remember. That's how the treatment for stroke starts all about. So here I will be focusing basically how we started thrombolytic therapy in this country, how it's going on, and what we expect out of this thrombolytic therapy, especially in the scenario of our country.
Doctor लेखजंग थापाले माथि उल्लेखित भिडियोमा अमेरिकामा भएको एक स्वास्थ्य सम्बन्धी कार्यक्रममा विश्वकै टप डाक्टरहरूको अगाडि नेपालमा कसरी मस्तिष्क रोग सम्बन्धी उपचार हुन्छ, न्युरोलोजिस्टहरूले कसरी काम गर्छन् भन्ने विषयमा जानकारी गराएका थिए। रूपन्देहीकै स्थानीय बासिन्दा रहेका लेखजंग थापा लामो समयदेखि चिकित्सा पेसामा आबद्ध छन्। राष्ट्रिय स्वतन्त्र पार्टी स्थापना भएदेखि नै राष्ट्रिय स्वतन्त्र पार्टीमा आबद्ध भएका उनी स्थानीय स्तरको राजनीतिक गतिविधिमा पनि सहभागी हुँदै आएका थिए। कुनै समय वरिष्ठ मस्तिष्क रोग विशेषज्ञ डाक्टर उपेन्द्र देवकोटाको विश्वासपात्र समेत रहेका लेखजंग थापा नेपालकै औँलामा गनिन सकिने मस्तिष्क रोग विशेषज्ञ मध्येका एक हुन्। कुनै समय डाक्टर उपेन्द्र देवकोटालाई तपाईँपछि यो अस्पतालको सबैभन्दा विश्वासिलो डाक्टर को हो भनेर सोद्धा उपेन्द्र देवकोटाले डाक्टर लेखजंग थापाकै नाम लिन्थे। यस्ता एक अनुभवी डाक्टरलाई राष्ट्रिय स्वतन्त्र पार्टीले आफ्नो पार्टीमा भित्र्याउन खोजिरहेको छ। उनलाई एक सांसदको रूपमा अगाडि सार्दै प्रतिनिधि सभामा लैजाने प्रयास गरिरहेको छ, जुन एउटा सकारात्मक कदम पनि हो। उनको राजनीतिक पृष्ठभूमि त छँदैछ, त्यसैमाथि उनको बौद्धिकताका कारण पनि पछिल्लो समय नेपालको राजनीतिमा उनलाई एउटा सम्भावना भएको व्यक्तिको रूपमा हेरिएको छ। राष्ट्रिय स्वतन्त्र पार्टीमा उनी मात्र होइन, सुलभ खरेलको नाम पनि चर्चामा छ। सुलभ खरेल एक युवा कानुन व्यवसायी हुन्। यति मात्र नभएर राष्ट्रिय स्वतन्त्र पार्टीबाट उम्मेद्वार बन्न चाहेका अन्य थप 7 जना प्रतिस्पर्धी पनि उत्कृष्ट रहेका छन्। यिनै 9 जना प्रतिस्पर्धीमध्ये राष्ट्रिय स्वतन्त्र पार्टीले एकजनालाई उम्मेद्वार बनाएर चुनावी मैदानमा खटाउनेछ।